हेलो, नमस्ते, स्वागत छ सिल्भर लाइट्स क्रिएसन्सको फुटबल टक सोमा हुनुहुन्छ। एन्ड यस, आज भनेको फेरि पनि प्रिमियर लिगको कर्टेन रेजर हो। भन्नुको अर्थ के हो भने आज कम्युनिटी सिल्डको म्याच छ, लिभरपुल र आर्सनल नेपाली समय अनुसार 9:15 खेल्दैछन् भने सो म्याचको प्रिभ्यू गर्नको लागि हामीले आजको यस एपिसोडमा, यस कार्यक्रममा दुईजना गेस्ट बोलाएका छौँ। एकजना हुनुहुन्छ लिभरपुल फ्यान सुशान्त पराजुली, त्यसै गरेर हामीसँग हुनुहुन्छ आर्सनल फ्यान सृजन बजगाई। सो उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। सो स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद ब्रो, धन्यवाद।
ओके, सो अहिले अब सुरुवात चाहिँ सृजनबाटै गर्न चाहे होइन। सृजनको मलाई के के जान्न खोजेँ भने आर्टेटाले एउटा स्टेटमेन्ट दिएको रहेछन् होइन, जस्तो 28 दिन मात्रै भएको छ एफए कप खेलेको चेल्सी र आर्सनलले, अनि 28 दिनमै फेरि पनि अब प्रिमियर लिग, ए सरी प्रिमियर लिग होइन, यो कम्युनिटी सिल्डको फाइनल गर्दाखेरि होइन यो चाहिँ प्लेयरहरूलाई अलिकति रस भयो, इन्जरीको प्रब्लमहरू देखिन सक्छ, यो यस्तो गर्नु अलिकति ठिक होइन, अझ टाइम लिएको भए हुन्थ्यो, अझ डिले गरेको भए हुन्थ्यो भन्ने कुराहरू गरिरहेको थिएँ।
हजुर।
के के लाग्छ यो आर्टेटाको स्टेटमेन्टसँग सहमत हुनुहुन्छ?
स्टेटमेन्ट अब कहीँ कतै ठिक पनि हो। अब प्लेयरहरूले अब राम्रो प्रपर रेस्ट पनि पाएन, अझ झन् अहिले फेरि धेरै जस्तो होलिडेमा जाँदाखेरि अहिले क्वारेन्टिनमा अड्काए पनि छन् प्लेयरहरू, त्यही भएर खै मलाई त ठिकै लाग्छ जे होस् आर्टेटाको स्टेटमेन्ट चाहिँ।
ओके ओके, सुशान्तको टेक के छ यसमा?
अब खास अहिले प्रिमियर लिग अब यस्तो हो, अहिले एक सिजन ढिलो गर्नाले 3-4 सिजन ढिलो हुन सक्छ, जस्तै सिजन लम्बिने यताउता गर्ने कारणले यो स्टेटमेन्ट चाहिँ अलि अब भ्यालिड भन्न पनि मिल्दैन। र जस्तै अब एफएले जे डिसिजन लिन्छ, फुटबल एसोसिएसनले जे डिसिजन लिन्छ त्यो डिसिजन एकदमै राम्रो हुन्छ भन्नुपर्छ। अब त्यो सबैले मान्य डिसिजन लिएको हुनाले I argue with Arteta.
Okay, ठ्याक्कै सुशान्तलाई मैले यहीँ क्वेसन रेज गरिदिइहालेँ होइन। अब के के सोध्न चाहेँ मैले भने साइनिङ्सको कुरा गर्न चाहेँ होइन। अब साइनिङ्स लिभरपुलको के छ भने योपालि कोस्टास टिमकासलाई साइन गरेको छ होइन। अनि अर्को कुरा भनेको चाहिँ थियागो अल्कन्टारालाई लगभग साइन गर्ने कुरो छ। मैले सोध्न चाहेको कुरा चाहिँ यो साइनिङ्सहरूले के कतिको महत्त्व राख्ला लिभरपुलमा, लिभरपुलको यो सेटअपमा होइन, किनभने अब लिभरपुल त्यसै पनि च्याम्पियन टिम हो होइन। अनि अर्को कुरा प्रसङ्ग जोड्न चाहेको चाहिँ मैले दुवैजना टिम होइन, यो प्लेयरहरूले टिमको फर्मेसन, टिमको ब्यालेन्समा चाहिँ कतिको इम्प्याक्ट पार्ला जस्तो लाग्छ, के लाग्छ?
अब कुरा गर्नुपर्दा थियागो र इस्मिलानो तिस्मेकासको
ओके ओके, सो सुशान्तको अलिकति नेटमा समस्या हो कि अब ओके, सो केही टेक्निकल ग्लिच आएको छ। सो सृजन भाटामा जान चाहे होइन। सृजनलाई चाहिँ मैले के सोध्न चाहेँ भन्दाखेरि विलियनलाई साइन गरेको छ अहिले होइन, के के लाग्छ विलियनको इम्प्याक्ट आर्सनलको सेटअपमा कस्तो होला?
अब अहिले हामीलाई चाहिँ क्रिएटिभनेस त धेरै चाहिरहेको छ हाम्रो अट्याकको लागि अहिले, त्यही भएर सायद विलियनले चाहिँ त्यसलाई हल्का सुधार्छ भन्ने I believe that है। अब he can play central position also, अनि त्यसपछि राइट पनि खेलिदिन्छ, जे होस् अट्याकिङ इम्प्याक्ट राम्रो गर्छ जस्तो लाग्छ मलाई।
तर अब यसमै जोड्न चाहे होइन, एज वाइज कुरा गरौँ न होइन। अब विलियनलाई अब फेरि त्यत्रो एज भएको मान्छेलाई होइन, अब चेल्सीले अब 3 वर्ष कन्ट्र्याक्ट नदिरहेको बेला आर्सनलले 3 वर्ष कन्ट्र्याक्ट दिनु त अलिकति उचित पनि होइन जस्तो अब हामीलाई यहाँबाट लाग्छ होइन। अब तपाईँलाई आर्सनल फ्यान हुनुहुन्छ, के लाग्छ त्यो बारे?
अब सुरुमा विलियन साइन गर्दा त मलाई नि चित्त त बुझेको थिएन 3 इयर्सको लागि, अब बुढो नै भइसक्यो अफकोर्स 31 इयर्स, अनि त्यही भएर अब यसो एक्सपिरियन्सको कुराले गर्ने हो भने त फेरि Willian is a better player, अनि यङ्स्टरहरूलाई नि धेरै इम्प्याक्ट पार्छ, मार्टिनेली र साकालाई हेल्प पनि हुन्छ। जे होस् त्यस्तो विधि खुसी त होइन, जे होस् स्टिल ह्याप्पी भनौँ न।
ओके, सो सुशान्त भाटामा जान चाहे होइन। सुशान्तलाई मेरो अघिकै प्रश्न हो होइन।
मैले अघिकै क्वेसनको एन्सर दिन चाहन्छु। पहिला सुरु चाहिँ लिभरपुललाई ब्याकअपको एकदम खाँचो थियो। मेन कुरा गर्नुपर्दा रोबर्टसनको पोजिसन एकदम रोबर्टसन कहिलेकाहीँ इन्जुर हुँदाखेरि त्यो पोजिसनमा खेल्न नसक्ने प्लेयर अब जेम्स मिल्नर मात्र थियो, अनि त्यो पोजिसनमा चाहिँ अरू अरू प्लेयर थिएन। अनि मिल्नर अब अहिले आफ्नो एकदम लास्ट लास्ट अवस्थामा आफ्नो अब रिटायरिङ एजमा रहेको कारणले एउटा राम्रो ब्याकअप चाहिएको थियो। अनि that's a perfect fit for our team. उसको क्रसिङ पनि त्यस्तै छ, उसको गेम पनि त्यस्तै छ। र अनि पछि कुरा गर्नुपर्दा सियागोको कुरा गर्नुपर्दा चाहिँ सियागो लाइक when रुनीको स्टेटमेन्टले भनिसकेको छ like Thiago will be a great addition. अब सियागो च्याम्पियन्स लिग फाइनलमा पनि आफू कस्तो प्लेयर हो, कुन क्यालिबरको प्लेयर हो भनेर देखाइसकेको छ। र कुरा गर्नुपर्दा अब अगाडि स्मिलानो तिस्मिकासकै कुरा गर्नुपर्दा चाहिँ त्यो प्लेयर चाहिँ एकदम स्पेसल हो जस्तो लाग्छ मलाई। क्लबले चाहिँ उसकै टिमको लागि एड गरेर अब जस्तै यता आर्नल मात्र अट्याक गरिरहेको अवस्था हुन्थ्यो भने अब चाहिँ रोबर्टसनलाई चाहिँ राम्रो च्यालेन्जर आएको छ। रोबर्टसन त आफ्नो ठाउँमा अझै पनि दामी छ, उसको डिफेन्सिभ गेम रोबर्टसनलाई त केही क्वेसन गर्न सक्ने कुरै छैन, तर लाइक अब चाहिँ एउटा अट्याकिङ अप्सन चाहिँ अझै थपियो लिभरपुलमा।
ओके, फेरि पनि सृजनमा ठाउँ जान चाहेँ होइन। मैले कुरा के गर्न चाहेको भन्दाखेरि होइन, अब जस्तो आज गेम छ लिभरपुल र आर्सनल होइन, अब प्रिमियर लिगको कुरा गर्ने हो भने प्रिमियर लिगमा लिभरपुलले त अब के भने डोमिनेटै गरेको थियो होइन। प्रश्न चाहिँ मेरो कहाँ छ भन्दाखेरि आर्सनल र लिभरपुलको लिग टेबल हेर्ने हो भने ड्रास्टिक एउटा पोइन्ट ग्याप छ होइन। As far as I remember लगभग लगभग 43 पोइन्ट्स त्यस्तै कति के छ होइन। अब त्यो हिसाबमा कुरा गर्ने हो भने त अब लिभरपुल जस्तो जायन्टलाई आर्सनलले आज गेममा होइन, अब धेरैको धेरै भन्नाले अब maximum number of people will think that होइन, अब लिभरपुलले नै जित्छ भन्ने छ होइन। तर अब आर्सनलले अब के लाग्छ, आर्सनलले अब अस्ति एफए कप त जित्यो होइन, अब अर्को पनि ट्रफी क्याबिनेटमा एड गर्छ जस्तो लाग्छ कि? तपाईँ त अब अभियसली आर्सनल फ्यान हो, त्यस्तो त लाग्छ नै होइन, तर अब ट्याक्टिकली सोच्दा चाहिँ के लाग्छ, लिभरपुललाई जित्नको लागि चाहिँ यो आर्सनल टिम सक्षम छ त?
अब टिमको अब कम्पेरिजन गर्ने भने त आर्सनल अझ नै इम्प्रुभिङ फेजमै छ अफकोर्स। अनि अब लिभरपुल भने अहिलेको टप हो, it's gonna be very difficult, तर जे पनि हुनसक्छ। अब Arsenal can play the unbelievable. अब लास्ट टाइम प्रिमियर लिगमा पनि they won Liverpool, of course तिनीहरूको मिस्टेकलाई हामीले राम्रो अपर्च्युनिटी युज गऱ्यौँ। जे होस् लिभरपुल माइट बी डोमिनेन्ट, तर आर्सनलले जित्न सक्ने चान्स पनि म देख्छु।
ओके, सुशान्त भाटाउँ जान चाहे होइन, सिमिलर क्वेसन, लिभरपुलको साइड एकदम स्ट्रङ छ होइन, तर अब ओभर कन्फिडेन्टले पनि धेरैचोटि टिमहरूलाई डुबाएको देखिन्छ होइन। अब सोध्न चाहेको कुरा चाहिँ अर्को कुरा के पनि छ भन्दाखेरि होइन, यसमै जोड्न चाहे, रियान ब्रुस्टर साल्सबर्गसँगको इपिक कमब्याक होइन, प्रि सिजन गेमको कुरा भयो। त्यस्तै अब क्लबले भनेको आधारमा चाहिँ हार्वे इलियट, नेको विलियम्सलाई पनि स्क्वाडमा ठाउँ दिने भनेको छ क्या। अब लिभरपुलको युथ टिम त एफए कपमा नि खेलेको थियो, एफए कपमा राम्रो खेल्न सकेको थिएन होइन। अब फेरि पनि यो रिस्क लिनु होइन, त्यो पनि अब ट्रफीको अगाडि के लाग्छ, युथ टिम खेल्दा बेस्ट हो कि अब स्पेसलिस्ट नै ब्याक गर्नुपर्छ?
यङ टिम लाइक यो सिजन चाहिँ अब यङ टिमलाई एकदमै ठाउँ दिने भनेको छ क्लबले। जस्तै अब हार्वे एलियट एकदमै प्रिसियस ट्यालेन्ट फुलह्यामबाट हामीले जसरी ल्यायौँ लास्ट सिजन, सबै whole Europe wanted him and Liverpool still भन्नुपर्छ होइन, लिभरपुल स्टिल गट हिम। अब त्यो त अब कुन टिम राम्रो छ उसैमा चुज गर्ने उसले। अनि रियान ब्रुस्टर चाहिँ एकदम टप लिभरपुललाई चाहिने स्ट्राइकर हो कि ऊ। जस्तै अब लास्ट सिजन ऊ खेल्छ खेल्छ भन्दा भन्दै उसलाई पछि लोनमा सक्सेसफुल लोनी भयो ऊ, अनि उता स्वान्सीमा गएर उसले राम्रै पर्फर्म गर्यो, त्यही भएर अहिले फर्स्ट टिम इन्क्लुड गर्यो। अनि उसले आफ्नो मेरो ऊ कस्तो प्लेयर हो त नि, ऊ कहाँ पुग्न पर्ने प्लेयर हो, कस्तो प्लेयर हो भनेर उसले चाहिँ देखाइसकेको छ कि यो प्री सिजनमा। सो तर अब एउटा ट्रोफी काउन्ट हुने अवस्था आइसकेको छ क्लबलाई होइन। अब ऊ चाहिँ अब लिभरपुलको हल अफ फेममा एड हुने टाइपको म्यानेजर भइसकेको अवस्थामा चाहिँ अब उसले ट्रोफी काउन्ट गर्नुपर्छ र यो गेममा चाहिँ यङ्स्टरलाई भन्दा पनि उसले आफ्नो बेस्ट 11 खेलाएर अब we should go for the trophy.
Okay, अब फेरि पनि अब यही क्वेसन छ है मेरो, सृजनलाई नि ठ्याक्कै यही क्वेसन हो होइन। अब यो कम्युनिटी सिल्डलाई खासै त्यति इम्पोर्टेन्स दिइरहेको हुँदैन होइन in comparison to other trophy, तर आर्सनलले अब एउटा ट्रफी त जितिसकेको छ होइन। अब आर्सनलको नै हल्ला के छ भन्दाखेरि युथलाई, एकाडेमीको प्लेयरलाई चान्स दिने कुरा छ, तर अफिसियल स्टेटमेन्टहरू आएको छैन होइन। के लाग्छ, फेरि पनि नेक्स्ट ट्रफीको लागि जानुपर्छ कि अब सिजनको पहिलो गेम हो होइन, युथलाई अलिकति चान्स दिँदाखेरि ठिक होला?
अब कन्फिडेन्सको हिसाबमा त अब ट्रफीमा जानु त पर्ने हो, किनकि फर्स्ट सिजन आर्टेटाको हो and he of course wants to win trophies with Arsenal. अनि तर मलाई चाहिँ यङ्स्टरहरूलाई चान्स दिनुपर्छ जस्तो लाग्छ, किनकि हाम्रो एकाडेमी प्लेयरहरू पनि एकदम ब्राइट छन् होइन। अब साका अनि Reiss Nelson, Willock, they are being absolutely classy player this season. They have saved Arsenal so many times. त्यही भएर जे होस् अहिले चाहिँ यो गेममा ट्रफी त भइहाल्यो, जे होस् यङ्स्टरमा अलिकति सेन्ट्रिक भयो भने चाहिँ ठिक होला जस्तो लाग्छ।
ओके, अब फेरि पनि तपाईँलाई नै एउटा क्वेसन रेज गर्न चाहेँ होइन। फेरि अहिलेकै जहाँबाट हामीले सुरु गरेका थियौँ ठ्याक्कै त्यहीँ आइपुग्यौँ होइन। प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ 28 दिनको कुरा गरेका थियौँ होइन हामीले एफए कप फाइनल र आजको यो गेमको, आजको फाइनलको कुरा चाहिँ के छ भन्दाखेरि लिभरपुल अलिकति धेरै प्रिपेयर्ड देखियो क्या। कुरा गर्दैछु लिभरपुलले आफ्नो क्याम्प लगाएको थियो होइन, दुईवटा गेम पनि खेलिसकेको छ, अनि त्यसपछि एउटामा कमब्याक गरेर होइन, एउटा त इजिली जित्यो, एउटा गेम फेरि कमब्याक गरेर जितेको छ भने आर्सनलले जम्मा जम्मै एक गेम खेलेको छ। सो कम्पेरिटिभली म्याच टाइम कम पाएको छ होइन। अब म्याच टाइमले कतिको इम्प्याक्ट पार्छ त टिपिकल्ली यस्तो सिधै फाइनल खेल्नु र होइन अलिकति म्याच टाइम अलिकति खेल्नुमा कतिको फरक पार्छ?
फरक त पार्ला नै अफकोर्स है। अब गेम टाइम त थिएन अस्ति, जम्मा एमके डनसँग मात्र खेल्यो यसपालि फ्रेन्डली। त्यो गेममा पनि they played well, तर जे होस् म्याच अरू म्याचेसहरू नि खेलायो भए चाहिँ हल्का अलिक बढी प्रिपेयर्ड हुन्थ्यो होला। जस्तै अब Liverpool they prepared well in Austria, अनि हाम्रो अब प्रिपरेसन पुगेको छैन जस्तो लाग्छ जे भयो नि है। त्यही भएर खै अब।
ओके, सुशान्त भाटमा जान चाहे होइन, के छ लिभरपुलको क्लियर एडभान्टेज हो यो म्याच टाइममा पनि यो फ्याक्ट कम्पेयर गर्दा?
अब म्याच टाइममा कुरा गर्नुपर्दा आर्सनलले चाहिँ अब आर्सनललाई अब अन्डर एस्टिमेट चाहिँ गर्न मिल्दैन जस्तो लागिसक्यो मलाई होइन। मैले चाहिँ यही अब सिल्भर लाइट क्रिएसनकै सोहरूमा पहिलाबाट भन्दै आएको थिएँ, आर्टेटा प्रुभन म्यानेजर होइन, तर उसँग चाहिँ एक्सपिरियन्स छ, he can bring charisma on the players होइन। उसले चाहिँ चेन्ज गर्न सक्छ कि डाइमेन्सन। पहिला ऊ खेल्दा पनि ऊ प्लेयर पनि त्यस्तै हो र अहिले चाहिँ कसरी चेन्ज गराइरहेको छ। अब उसले पेप ग्वार्डियोलासँग सिक्न त सिक्यो, बट लाइक ऊ प्रुभन म्यानेजर होइन भनेर मैले भनिसकेँ पहिला होइन। तर अब यो गेमलाई चाहिँ अन्डर एस्टिमेट गर्नुहुन्न, ओभर कन्फिडेन्स स्किल्स होइन। जस्तै अब लिभरपुलले ट्रेबल जित्छ ट्रेबल जित्छ भनेर भनिरहेको अवस्था थियो, वाटफोर्ड जस्तो टिमले लिभरपुललाई बिट गर्यो होइन। त्यही कारणले चाहिँ अब जो ओभर कन्फिडेन्स त ओभर कन्फिडेन्ट हुनु हुँदैन लिभरपुल, एन्ड एकदम नर्मल गेम खेल्नुपर्छ, लाइक टेक it normal, एकदम नर्मल गेम खेलिसकेपछि लिभरपुलको जित्ने चान्स चाहिँ छ।
ओके, अर्को पनि अब यसमै ठ्याक्कै थपिहालेँ मैले, सुशान्तलाई नै थपेँ यो क्वेसन होइन, त्यसपछि सृजन भाटौँ जान्छु। वेम्बली स्टेडियम होइन, अब वेम्बली स्टेडियम त आर्सनलको होमै भन्छन् होइन, अब लट अफ गेम्सहरू खेलेको छ वेम्बलीमा आर्सनलले होइन। वेम्बली फ्याक्टरले कतिको इन्फ्लुएन्स पार्ला आज गेममा? सुरुमा सुशान्त
वेम्बली फ्याक्टरले कति पनि इफेक्ट पार्दैन, कति पनि इफेक्ट पार्दैन है। जस्तै अब स्टेडियमको होम स्टेडियम, आर्सनलको होम त भन्न मिल्छ वेम्बलीलाई होइन, लाइक एकदम धेरै सबभन्दा धेरै FA cup final, FA cup जितेको पनि आर्सनल, अनि अब एफए कप जितिसकेपछि कम्युनिटी सिल्ड पनि सबभन्दा धेरै खेलिने आर्सनल हुन्छ। तर लाइक यो जुन कुरा हुन्छ नि, यो होम स्टेडियमले फरक पार्ने चिज चाहिँ अब वेम्बली भनेको त सबैको स्टेडियम हो नि। अब वेम्बली स्टेडियमले फरक त पार्दैन, तर लिभरपुलको अब अहिले फ्यान्सहरू भएको अवस्था छुट्टै हुन्छ नि त। फ्यान्सहरू नभइसकेपछि के हुन्छ भन्दाखेरि अब त्यो टिमको चाहिँ क्यालिबर नै देखिन्छ कि त्यो टिमको आफ्नो स्ट्याटस कुन हो नि त्यो टिमको एक्ज्याक्ट। अब सन्डे लिग खेले जस्तै हुन्छ कि सन्डे लिगको मेरो अर्थ त्यो सन्डे लिगको क्वालिटीको कुरामा सन्डे लिग गरेको होइन कि त्यो सन्डे लिगमा जस्तै अब फ्यानहरू हुँदैनन्, अनि कुन टिमले राम्रो पर्फर्म गर्छ त्यही टिमले जित्छ कि। अनि अब कुन टिम राम्रो हो थाहा भइसकेको छ यो लकडाउन पछिको अवस्थामा, यो फ्यानहरू नहुँदाखेरिको अवस्थामा होइन। जस्तै अब पिएससी, बायन यिनीहरूले आफ्नो तरिकाले गेम देखाइसक्यो, लिभरपुलले पनि गेम देखाइसक्यो। लिभरपुलको कोरोना भाइरस पछाडिको यो पछाडि गेमहरूमा चाहिँ फर्म त त्यति राम्रो थिएन, लेस्टरको फर्म पनि त्यति राम्रो थिएन, तर त्यसले चाहिँ अब कुन टिम चाहिँ कसरी खेल्दा कुन टिमलाई होम क्राउडले कति फरक पारेको रहेछ भने चाहिँ यही कोरोना भाइरस पछि चाहिँ थाहा भइसकेको छ। अब वेम्बलीले केही फरक पार्दैन, वेम्बली भनेको इङ्ल्यान्डको होम स्टेडियम हो, इङ्ल्यान्ड नेसनल टिमको, अरू केही पनि होइन।
फेरि अब यही प्रश्न यही हो होइन, तर प्रश्न सृजनलाई हो। अब आफ्नो टिमले होइन अब वेम्बलीमा अब धेरै गेम खेलेको छ होइन, के लाग्छ अब वेम्बलीमा अब एउटा होम फिलिङ आएर केही फरक पार्ला कि एज सुशान्त सेठ केही मतलबै राख्दैन यो कुराले?
अब जे वेम्बले भनेपछि हाम्रो टिमले पर्फर्मेन्स त राम्रै गर्छ अरू टिम भन्दा पनि, they seem confidence in Wembley. तर जस्तै सुशान्त ब्रोले भन्नुभयो नि, the quality and football they play matters, त्यही हो। आज अब the games gonna be very competitive. अब जसले राम्रो खेल्छ of course the winner will be that. वेम्बलेले impact त पार्ला तर त्यस्तो बिदिन पार्ला जस्तो चाहिँ लाग्दैन मलाई नि।
सो सुशान्त भाटाउँ जान चाहे होइन, सुशान्तलाई मैले के सोध्न चाहेँ भने यो त वेम्बलीको कुरा भयो होइन। अब अघि त तपाईँले कुरा गरिहाल्नु भयो यो जुन पेन्डेमिकको ब्रेक भयो त्यसपछि फर्म स्लिप भएको कुरा गर्नुभयो होइन। अभियसली लिभरपुलको त्यो लेभलको डोमिनेन्स देखिएको थिएन जुन यो के अरे यो कोरोना भाइरसको पेन्डेमिक पछि अलिकति कस्तो अर्कै होइन टिम नमिलेको हो कि अब ह्याङओभर हो कि अब के हो के हो जस्तो खाले थियो होइन। अब यसमै मैले के पनि जोड्न चाहेँ भन्दा यो प्री सिजन गेम जुन खेल्यो होइन साल्सबर्गसँग पनि त्यस्तो डोमिनेट गर्न सकेन होइन। अब पछि कमब्याक त गरे तर यस त्यो जुन त्यो लिभरपुल भन्ने थियो नि त्यो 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 देखेन क्या। अब लिभरपुलको के लाग्छ त्यो टिम कम्बिनेसन अहिले आएर अलिकति बिग्रेको हो?
नाइ, लिभरपुलको टिम कम्बिनेसन बिग्रिने कुरा चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई। लाइक यो मोहम्मद सलाह र डेजान लोभरेनको रिलेसनसिप जुन थियो उनीहरूको ब्रोमान्स त्यो चाहिँ अब ब्रेक भयो। सलाहलाई जस्तै अब फरक त पर्छ, एकदम फरक पर्छ। लिभरपुलको टिम कम्बिनेसन चाहिँ केही फरक चाहिँ परेको छैन। जस्तै अब लिभरपुलको ड्रेसिङ रुममा कसलाई राख्थ्यो, अब ड्रेसिङ रुममा भ्यान्डाइक उठेर बोलिसकेपछि यस्तो गर भनेर ड्रेसिङ रुममा अफकोर्स केही कुरा हुन्छ साथीहरू बिच पनि। अब प्लेयरबाट खेल्दा 11जना भएर खेल्दा कहिलेकाहीँ जे पनि हुनसक्छ। र भ्यान्डाइक बोल्दाखेरि को बोल्न सक्छ भन्ने पहिला अवस्था आइसकेको थियो। तर जोन हेन्डरसन त्यहाँ आयो नि त। हेन्डरसनले जुन क्याप्टेन्सीको रोल उसले जेरार्डबाट इनहेरिट गरेको थियो उसले त्यो अहिले पनि देखाइरहेको छ। अनि ड्रेसिङ रुममा चाहिँ leaders control the dressing room के एउटा म्यानेजरको लागि अर्को सक्सेसको रुल के पनि हुन्छ भन्दाखेरि मैले रियो फर्नान्डिनाको पोडकास्टमा एउटा सुनेको थिएँ, Sir Alex Ferguson the legendary Manchester United manager, उसले चाहिँ के भयो, उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि आफ्नो टिमको ड्रेसिङ रुममा चाहिँ लिडरहरूलाई ड्रेसिङ रुम कन्ट्रोल गर्न दिनुहुन्थ्यो कि। जस्तै क्लबले पनि त्यही गर्नुपर्छ, जस्तै लिडरहरूले ड्रेसिङ रुम कन्ट्रोल गर्यो भने बल्ल माहौल मिल्छ त्यहाँ। अनि अब लिभरपुलको स्क्वाडमा लिडरसिप को कसमा छ त? लिभरपुलको captain Jordan Henderson, Virgil van Dijk, James Milner अनि जिनी वाइनाल्डम पनि एकदम, ऊ पनि एकदम लिडरसिप क्वालिटी भएको प्लेयर हो। त्यही भएर चाहिँ ड्रेसिङ रुमको कारणले भन्दा पनि अब पार्टी ह्याङओभरले चाहिँ लिभरपुलको फर्ममा माथि तल भएको भन्छु म। अनि त्यसपछि अब लिभरपुललाई हाम्रो टिमलाई चाहिँ अलि ओभर कन्फिडेन्स पनि भएको जस्तो थियो, अब जितिहालियो के अरे भन्ने जस्तो अवस्था आएर पनि केही माथि तल परेको हो कि जस्तो छ। बट अब प्रि सिजनको कुरा गर्नुपर्दा प्रि सिजनमा चाहिँ एकदम अब 11वटा सब्सटिट्युसन भइरहेको म्याच छ। अनि प्रि सिजन भनेर भ्यान्डाइकको यहाँ स्कारमा आँखाको मुनि पनि सानो स्कार जस्तो आएको थियो। अनि प्रि सिजनमा फ्रेन्डली म्याच भन्दा अब त्यस्तो किन भयो गेममा है। अनि 11वटा 11-11वटा सब्सटिट्युसन गरेको भएर चाहिँ त्यस्तो अब प्रि सिजनले चाहिँ त्यत्रो ठुलो मतलब चाहिँ राख्दैन, तर त्यो फर्ममा प्लेयरहरू आफ्नो फर्ममा आइहाल्छन्। अब हामीसँग त्यस्तो एक दिन राइज भएर अब सलाहलाई सुरुमा सबले one season wonder, one season wonder भनेको थियो, तर वान सिजन वन्डर रहेनछ। उसले अब पर्फर्म गरेको रहेछ, माने आएदेखि पर्फर्म गरेको छ, भ्यान्डाइक आएदेखि पर्फर्म गरेको छ, एलिसन आएदेखि सबैले पर्फर्म गरेकोलाई चाहिँ वर्ल्ड क्लास टिमलाई चाहिँ केही कुराले एफेक्ट गर्दैन अहिलेको अवस्थामा।
ओके, सृजन भाटाउन जान चाहे होइन, कुरा चाहिँ मैले के जोड्न चाहेँ भने सृजनलाई अबामियाङ होइन, स्ट्राइक प्लेयर, मेन प्लेयर, अब जति तारिफ गरे पनि आर्सनलको यो अहिलेको सेटअपमा अबामियाङको वरिपरि कोही आउँदैन होइन। कन्ट्र्याक्ट एक्सटेन्सनको कुरामा जोड्न चाहे क्या, अहिलेसम्म कन्ट्र्याक्ट एक्सटेन्ड गरेको छैन होइन। What if होइन, अब उसले कन्ट्र्याक्ट एक्सटेन्ड गरेन भने चाहिँ के होला जस्तो लाग्छ आर्सनलको? किनभने एकदम I feel that होइन, अब अबामियाङमा धेरै डिपेन्डेन्ट छ जस्तो लाग्छ है मलाई चाहिँ। त अर्को प्रश्न जोड्न चाहे होइन, कन्ट्र्याक्ट एक्सटेन्ड नगर्नुको कारण चाहिँ के होला अहिलेसम्म? कतै कतै क्लबै छोड्ने सोच त बनाइरहेको होइन नि भन्ने पनि प्रश्नहरू आउँछ नि त।
अब औबामेयाङको कन्ट्र्याक्ट रिलेटेड अब हाम्रो बोर्ड र Arteta they are very positive towards the contract. अनि अब क्लबै छोड्यो भने त अब हामीले गर्न त के सक्दैन, सायद अट्याकमा हल्का खस्केला तर will find the better striker. त्यस्तो सधैँ भएको छ। अब एलेक्सी सान्चेज जाँदाखेरि पनि हाम्रो हल्का डाउनै थियो, तर जस एउटा न एउटा त आउँछ नि त।
ओके, सो यो भयो अब हाम्रो आजको कम्युनिटी सिल्डको कुरा भयो होइन। सो अलिकति अब हामीसँग अलिकति समय छ होइन, 4-5 मिनट टाइम बाँकी छ। मैले कुरा गर्न चाहिँ अब अहिलेको अब जल्दो बल्दो टपिकमा नि अलिकति सोध्न चाहिहालेँ होइन। सुशान्तलाई सोध्न चाहेँ, म केही भन्दिनँ, मेस्सी के लाग्छ?
अब मेस्सी भन्ने बित्तिकै I hear magic, the best player in the world, तर what is wrong with Barcelona भन्नु पर्दाखेरि फ्रस्ट्रेसन, मेस्सी भनेपछि अहिले अब फ्रस्ट्रेसन बुझिन्छ उसलाई, अब फ्रस्ट्रेसनको कुरा हो मेन कुरा, लाइक ह्युमिलिएसन भयो, 8-2 is a humiliation. अनि त्यो कुराले चाहिँ मेस्सीलाई के फरक पारेको छ, अब रिटायरमेन्टदेखि लिएर कहिले के भनिन्छ कहिले के भनिन्छ, अब फेरि कहिले कुरा सुनिन्छ मन्डे चाहिँ मेस्सी फेरि ट्रेनिङ जोइन गर्दैछ, कहिले मान्छेले भन्छन् के अरे कन्ट्र्याक्ट एक्सटेन्ड गर्छ, कुरा एकदम। अब यो भनेको चाहिँ पहिला 2-3 वर्ष पहिला चाहिँ रोनाल्डो हरेक वर्ष म्यान्चेस्टर युनाइटेडमा फर्किन्छ भन्ने जस्तो र्युमर आउँथ्यो नि, त्यस्तै लाग्छ मलाई। मेस्सीले बार्सेलोना छोड्न चाहिँ अलिक गाह्रै छ, तर यो सिजन अनि अर्को चेन्जिङ फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि लुइस सुवारेजलाई टिमबाट हटाइसकेपछि you can score 191 goals होइन, यो 191 गोल त्यो सानो नम्बर होइन के, त्यो त्यतिको नम्बर हान्दा पनि if you don't get respect in a team you don't have space के त्यहाँ। अब तिम्रो म्यानेजरले तिमीलाई 191 गोल हान्दा पनि रेस्पेक्ट दिँदैन भने त्यो टिममा किन बस्ने सुवारेज होइन। सो अब I think Suarez will leave. अब सुवारेजको रिपार्टेसन पछि चाहिँ मेस्सीलाई अब गाह्रै हुन्छ होला, ड्रेसिङ रुमको ब्रोमान्स म्याटर्स भने जस्तै अब Messi one of the best player to play the game होइन, not one of the best player, best player to play the game. He might leave Barcelona, तर बार्सेलोना गएर चाहिँ बार्सेलोना छोडेर ऊ कहाँ जाने भन्ने कुरा, कुन टिमले एफोर्ड गर्न सक्छ मेस्सीलाई? सिटी अब एफएफपी जोक भइसकेको छ सिटीको अगाडि होइन, तर सिटीमा आएर ऊ कसरी खेल्छ कहाँ जान्छ, पिएससी युभेन्टस अब एकदम ठुलो कुरा हुन्छ कि यो त एउटा के अरे पोखरीमा ढुङ्गा हानेपछि त्यो तालहरू क्रिएट हुन्छ नि, त्यस्तै हो अब मेस्सीको कुरा भनेको। स्टिल जहाँ गए पनि ऊ आफ्नो बेस्ट प्लेयर हो, वर्ल्डको 6 ब्यालोन्डर कसैसँग पनि छैन। That's my sum up on Messi.
Okay, सृजनलाई के लाग्छ यो सर्कमस्टान्सेसमा हेर्दा? कता कता होइन ट्रोल पनि देखिरहेको हुन्छ आर्सनलको होइन, अब के अरे आर्सनलले कति मिलियन लिएर गयो होइन, अनि त्यसपछि क्याम्प नौबाट बाहिर फर्काइदियो भन्ने कति देखिरहेको हुन्छ होइन, आर्सनल पनि इन्ट्रेस्टेड छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। के लाग्छ यो मेस्सीको यो अहिलेको सिनारियो हेर्दा?
अहिलेको सिनारियो हेर्दाखेरि अब मेस्सीलाई अहिले धेरै क्लबहरूले अफोर्ड त गर्न सक्दैन। अब आर्सनलसँग रिलेटेड ट्रोलहरू भने अब त्यस्तै हो, हामीसँग त्यत्रो पैसा त छैन नि त अहिले मेस्सीलाई अफोर्ड गर्नलाई। अनि प्लस मलाई के लाग्छ भन्दाखेरि यदि बार्सा लिभ गर्यो नि आइदर पिएसजी अर म्यान सिटी, किनकि त्यो दुइटा बाहेक अरूले अफोर्ड गर्न सक्छ जस्तो चाहिँ लाग्दैन मलाई। अनि कता कता फेरि पछि बार्सा बोर्डले कन्भिन्स गराएर मेस्सीलाई राख्छ जस्तो नि लाग्छ।
ओके, सो आजको अन्तिम क्वेसन होइन, अन्तिम क्वेसन पनि अब अलिकति आउट अफ the topic नै छ आजको होइन, तर प्रिमियर लिगको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन जस्तै हो होइन। विशेष गरी अब तपाईँ दुवैजनालाई चेल्सीको बारेमा सोध्न चाहेको मैले खास होइन। अब चेल्सीले अब करियर मोड खेले जस्तो छ होइन, अब जसलाई पनि अब स्क्वाडमा, जसलाई पनि भन्नाले जे होस् अब एउटा स्क्वाडमा होइन जम्मा 11 जनामा 6 जना लिएर आउनु भनेको अब पुरै स्क्वाडै अब पुरै ऱ्याम्पेजमै गएको जस्तो हो होइन, आधी स्क्वाडै फेरिदिएको छ होइन, आधी टिम भनौँ प्लेइङ सेट 11। अब यो जुन नयाँ प्लेयरहरू चेल्सीमा आएको छ होइन, अब यसले चाहिँ लिभरपुललाई, आर्सनललाई होइन, अब आर्सनलसँग त जे होस् हेड टु हेडै छ चेल्सी होइन, अझ बेटर छ। कुरा गर्न खोजेको चाहिँ मैले लिभरपुललाई होइन, अब यो च्याम्पियन बन्ने टिम चाहिँ छ कि छैन त यो चेल्सीको यो न्यू रिक्रुटमेन्ट पछिको कुरा गर्दाखेरि सुशान्त भट्टराई चाहिँ?
यो सिजन चेल्सीको मात्र कुरा गर्नुपर्दा नि यो सिजन डिफरेन्ट हाइटमा पुगे जस्तो लाग्छ मलाई, किनकि कार्लो एन्सेलोटीको मुनि जेम्स रोड्रिगेज आउनु, यता आज मात्र अनाउन्स भएको छ लिड्सले भ्यालेन्सियाको रोड्रिगोलाई किन्नु, अनि चेल्सीको कुरा गर्नुपर्दा आज चेल्सीले कसलाई अनाउन्स गर्छ भनेर म कुरेर बसेको जस्तो थिएँ होइन। अब चेल्सीले करियर मोडमा Thiago Silva, what a great addition भन्छु म होइन। थियागो सिल्भा आउनु भनेको अब त्यो डिफेन्सलाई चाहिँ ट्रेडमार्क दिए जस्तै हो कि डिफेन्सको जुन लास्ट सिजन प्रब्लम देखेको थियो नि, अब उसले चाहिँ त्यहाँ गाइडलाइन 1 इयरको कन्ट्र्याक्ट छ, तर एक वर्षमा उसले डिफरेन्स क्रिएट गर्यो भने अर्को वर्ष स्योर कन्ट्र्याक्ट एक्सटेन्सन गर्छ जस्तो लाग्छ मलाई। अनि अब चिलवेल चाहिँ त्यस्तो is not world class player होइन, but surely will make difference. अब Timo Werner star player sign गरेको छ, स्टार प्लेयरले केही न केही त डिफरेन्स क्रिएट गर्छ होइन। जस्तै स्टार प्लेयर आइसकेपछि टिमको उनै चेन्ज हुन्छ, क्यालिबर नै चेन्ज हुन्छ, टिमको जुन एउटा मेन्टालिटी नै चेन्ज हुन्छ, विनिङ मेन्टालिटी आउँछ कि। अब गोल गएछ, गोल स्कोर गरिदिने प्लेयर छ भने त अफकोर्स होइन। अब पुलिसिच उताबाट त्यस्तै खेलेको अवस्था छ, अनि काई हावर्तेज आउने कुरा छ, उसले अब मिडफिल्ड कस्तो चेन्ज गर्यो कि। अनि पछि 2 वर्ष ट्रान्सफर ब्यान लगाइसकेपछि चाहिँ अब चेल्सीसँग फन्ड थियो, अनि एफएफपीको पनि प्रब्लम नभएर चाहिँ चेल्सीले चाहिँ सिजन एकदम आफ्नो, अब चेल्सी 2012को चेल्सी जस्तो हुन्छ कि जस्तो भन्ने डर पनि लाग्छ। तर अब म्यानेजरले कसरी उसलाई प्ले गर्छ होइन। अब चेल्सीमा बकायाको समथिङ, मैले नाम बिर्सिएँ, कस्तो नाम बिर्सिएँ Krishna, you know that name, बकायाको or something, के हो उसको नाम?
सरी, मलाई ठ्याक्कै ठ्याक्कै याद भएन। ए, बकाएको।
हो, त्यो प्लेयर उसलाई पनि नेक्स्ट हजार नेक्स्ट हजार भनेको थियो, अनि उसले ब्राइटनसँग एउटा गेममा चाहिँ क्या राम्रो स्किल देखाएर गोल हानेको थिएन, अनि ऊ फ्लप भयो। अब प्लेयर फ्लप हुन पनि प्रिमियर लिग हो, जे पनि हुन्छ होइन, अनप्रेडिक्टेबल लिग, सबैभन्दा इन्टरटेनिङ लिग, अनि प्रिमियर लिगमा जे पनि हुनसक्छ। यो कुरामा गर्नुपर्दा चेल्सीले चाहिँ यो सिजन चाहिँ ठुलो ऱ्याम्पेज नै गर्यो, करियर मोड, फिफामा करियर मोड खेले जस्तै जताबाट हुन्छ जो हुन्छ लिएर आएकै छ चेल्सीले। जो पनि भन्दा पनि अब एकदमै राम्रो ट्रान्सफर मार्केट चाहिँ 2 सिजनमा गर्नुभन्दा नि जस्तै अब 2 सिजनको चाहिँ उसले एकैचोटि भोक हुन्छ नि, 2 वर्ष मान्छे भोकै बसेर एकैचोटि के के खान्छ भने जस्तै उसले चाहिँ यो वर्ष चाहिँ पुरा गर्यो आफ्नो।
ओके, अब सृजनमा ठाउँ जान चाहे होइन, के लाग्छ यो साइनिङ्सहरूको कुरा होइन? अघि अब सुशान्तले नि भन्यो होइन, एउटा चेल्सीको कुरा भएर अब जेम्स रोड्रिगेजको नि आउने कुराहरू छ होइन। अब यो हिसाबले होइन, फेरि अब अर्को out of the box signing भयो भने अब हुनुहोस् होइन, अब मेसी म्यान्चेस्टर सिटी भयो भने त अब के लाग्छ प्रिमियर लिग कहाँ पुग्दैछ होइन? अब आर्सनललाई चाहिँ फेरि अब यो सबै साइनिङहरूले गर्दा फेरि के असर पार्छ जस्तो लाग्छ?
असर त धेरै पार्छ, किनकि हाम्रो टिम पनि इम्प्रुभिङ फेजमा छ, तर चेल्सी त्यो स्टार प्लेयर नहुँदा त त्यस्तो डिसेन्ट फुटबल खेलेको थियो लास्ट सिजन। अब झन् स्टारहरू छ भनेपछि they will be very competitive, ट्रफीलाई पनि सायद टक्कर दिन सक्ला है। तर प्रिमियर लिग हो, फेरि स्टार प्लेयरहरू आएर फर्स्ट फ्यु गेम्समै अड्याप्ट त गर्न नसक्ला। लाइकवाइज लास्ट सिजन पेपे हाम्रोमा आएको थियो, अड्याप्ट गर्न टाइम लागिरहेछ, अझ पनि गाह्रै भइरहेछ पेपेलाई पनि। तर जे होस् अब लाम्पार्डले राम्रो पोजिसनिङ गराएर अब खेलायो भने they might be the one of the dangerous team this season.
Okay, so फेरि यसमै क्वेसन थपिहालेँ होइन, जस्तो अब हामीलाई अब समय पनि सकिसकेको छ, सृजनबाट सुरुवात गर्न चाहे आजको फाइनलको स्कोर प्रेडिक्सन। ओके, माइक म्युटमा छ सृजनको।
2-1 to Liverpool.
Okay, so लिभरपुलले जित्छ भन्नुहुन्छ?
किनकि 1/3 मात्र आर्सनलले जित्छ जस्तो लाग्छ, मेजोरिटी त यसो हेर्दाखेरि लिभरपुलले नै उठाउँछ जस्तो लाग्छ। They have been very excellent. अनि अब यदि अब रोटेसन गराएर खेलाउँछ भने depends upon how they play, नत्र त मलाई लिभरपुलले जित्छ जस्तो लाग्छ।
ओके, सो एकदमै बोल्ड एन्सर आएको छ होइन, एकदमै के अरे ट्याक्टिकल्ली एन्सर दिनुभएको छ सृजनले। सुशान्तलाई के लाग्छ स्कोर लाइन के होला आजको गेमको?
3-1 Liverpool, Aubameyang will score 1 goal, अनि लिभरपुलको तर्फबाट सलाह कि Mane, that's it. Because Liverpool surely last season नजितेको trophy क्लबले आफ्नो कलेक्सनमा चाहिँ you will surely want to add होइन। अब ट्रफी त काउन्ट हुने हो लास्टमा, ग्वार्डियोलालाई ट्रफी काउन्ट भएर सक्सेसफुल म्यानेजर बनिन्छ। So 3-1 Liverpool.
Okay, so रमाइलो कुराकानी भयो होइन। अभियसली अब आजको फाइनल भन्दा पनि अरू विषयमा नि कुराकानी गऱ्यौँ। Thank you so much दुवैजनालाई आफ्नो व्यस्त समय दिनुभयो।
धन्यवाद, thank you.
Thank you तपाईँलाई पनि।
ओके, सो विथ this आजको फुटबल अपडेट्स यही रहेको छ। सो will be back नयाँ प्रिमियर लिगको नयाँ सिजनमा नयाँ फुटबल अपडेट्सको साथमा फेरि आउनेछौँ होइन। त्यो सँगै आइपिएल क्रिकेट पनि हुँदैछ, आइपिएल क्रिकेटको बारेमा पनि विशेष प्रिभ्यू सोहरू लिएर आउने गर्छौँ। टिल then हामी सबैजना बिदा माग्छौँ। नमस्ते।